बत्ती दबाउने तेलामा गोकर्णको मेलामा, गोकर्णको मेलामा। चैत वैशाख जेठ भयो, कहाँको होलाई दिदी बहिनी यही जात्रामा भेट भयो।
ओके।
तामाङ समुदायको शुभ कार्यमा गाउने गीतहरू सुरुको चरणमा के गाउने,
उम्, ओके, ओके।
दोस्रो चरणमा
उम्,
कुन शब्दले सम्बोधन गरेर गाउने, तेस्रो चरणमा के गाउने र अन्तिमको चरणमा के गाउने भन्ने चाहिँ जुन चाहिने मात्रै गीत चाहिँ गाउनुपर्छ भन्ने हिसाबले शब्दहरू कोर्दै पनि छौँ।
उम्, हजुर, हजुर। उम्, उम्, हजुर, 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 हजुर।
हामी बाह्रमासे गीत गाएर पनि हुँदैन, अर्थपूर्ण गीत गायो भने सानो भाइ बहिनीहरूले पनि भोलिको दिनमा ए यो चाहिँ ठिक रहेछ भनेर चाहिँ पछिल्लो समयसम्म अँगालो मारेर त्यो गीतलाई त्यो खालको गीत बनाउँदैछौँ।
आहा, उम्, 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 उम्,
अहिले पनि तपाईँको चाहिँ आदर सत्कारको हिसाबले पनि सकुन ल्याएर चाहिँ लासो गर्नुहुन्छ बिचरा।
हजुर। लसो। हजुर,
अनि फेरि तामाङको छोरो हुँ खानै पर्छ भन्ने चाहिँ फेरि होइन है। फेरि इच्छा पर्नेले थोरै प्रसाद सम्झेर ग्रहण गर्यो भने त्यो राम्रै हो।
हजुर, हजुर।
म त अब आमाकै कोखै आमाले खाएर चाहिँ जन्मेको रहेछ।
हुर्केको होइन? हजुर।
अब मैले पनि थोरै थोरै के भन्छ त औषधि हुन्छ अरे भनेर खुवाइदिएछ हजुरबा हजुरआमाहरूले होइन।
ठिक छ। हवस् ए हजुर, हजुर।
खाँदै खाँदै जाने क्रममा म चाहिँ तर त्यो खाइ म पनि खान्छु, खाएर झगडा गर्नुपर्छ, मान्छेसँग निहुँ खोज्नुपर्छ भन्ने पक्षमा होइन।
उम्, उम्, ठिक छ। उम्, उम्, उम्,
म चाहिँ परिवर्तनको मार्गमा लाग्नुपर्छ।
उम्, उम्,
परिवर्तन सबैजना एकजुट भएर मात्रै हुन्छ।
उम्,
एकजनाले परिवर्तन गर्छु भनेर हिँड्यो भनेदेखि त्यो चाहिँ असम्भव छ भनेर म चाहिँ सम्झाउँछु।
असम्भव। अहिले जस्तो कि भइरहेको चाहिँ अब तपाईँसँग लामो कुराकानी भयो होइन, यसमध्ये पनि अब गीत सङ्गीतलाई लिएर हामी धेरै कलाकारहरूको पनि कुराकानी गर्छौँ, उहाँहरूसँग पनि एउटा वार्तालाप गर्छौँ।
हजुर हजुर
धेरै कलाकारको पीडा उस्ता उस्तै हुन्छ।
हो
नर्मली कतिपय कलाकारले के पनि भन्नुहुन्छ भने हामीले धेरै ठाउँमा कार्यक्रमहरू पनि गर्छौँ, देश विदेशमा कार्यक्रम गर्छौँ, हामीलाई बोलाउनुहुन्छ, सुरुको दिनमा राम्रै स्वागत पनि गर्नुहुन्छ, सम्मान पनि गर्नुहुन्छ, तर बिचमा के हुन्छ थाहा छैन, कहिले त खाली हातै फर्किनुपर्छ विदेशबाट, अथवा उहाँले जुन एग्रिमेन्ट गर्नुहुन्थ्यो त्यो पाइरहेको हुँदैनौँ।
हजुर
हामीले बिचमा चाहिँ कलाकार भएको कारणले हेपिनु नै पर्छ, हामीले पारिश्रमिक पनि पाउँदैनौँ भन्ने गुनासो गरिरहेको हुन्छ कि बैरागी मोक्तानको हकमा के छ यस्तो कहिले त्यसो गर्नुभएको छ?
ए हो, यो चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद छ यो प्रश्नको लागि।
हजुर,
यो चाहिँ साँच्चै मैले पनि भोगेको छु, दुई तिन ठाउँमा भोगेको छु।
भोग्नु भएको छ?
कलाकार ल्याउँछु भनेर तपाईँ हल्ला पिटिदिन्छ उता, मैले यतिमा डिल गरेर चाहिँ मिलाएको छ है फलाना फलाना भनेर भन्दो रहेछ। बिचमा बस्ने एउटा भिजिलान्तीले चाहिँ तपाईँको चाहिँ कलाकारको पर्सेन्ट पनि पड्काउने एकजना बराबर, अनि तपाईँको चाहिँ त्यति मात्रै नभएर ताल पऱ्यो भने उसले मात्रै लिने, कलाकारको हातसम्म नपुर्याउने, त्यसरी पनि गर्दो रहेछ तपाईँको।
ओके, त्यस्तो पनि हुन्छ है। बिचको भने चाहिँ को third person agent?
third Person agent क्या, direct आयोजक समितिले नै हामी कहाँ अनुरोध गर्नुभयो भने त्यहाँ चाहिँ लिक हुँदैन।
Agent, okay, ओके,
तर कुनै पनि बिचको व्यक्तिले लु तपाईँले खबर गरिदिनु न, त्यहाँ तपाईँले मिलाइदिनु न भन्नुभयो भने बिचको मान्छेले हामीसँग डिल गरेको अर्कै, फेरि आयोजकसँग कुरो गर्ने अर्कै।
हजुर,
अब मैले 50,000मा 50,000 जति दिँदै आएको हो, लिँदै पनि छु भनेर भन्यो भने ऊ त कति भन्छ त, 60,000 भन्दो रहेछ, के गरौँ त साथीहरू भनेर त्यसरी कुरो राख्दो रहेछ।
ए अँ, ओके,
अनि फेरि 50 चाहिँ नभनौँ न, 40 गरौँ तपाईँले भनेर फेरि कलाकारलाई डिल हान्दो रहेछ, लु लु हुन्छ भनेर चाहिँ गर्दाखेरि उताको 10 आयोजक टिमबाट पनि 10 पड्काउने, कलाकारको फेरि माइनस गरेको पनि तपाईँको 10 पड्काउने कि त्यस्तो मान्छेहरू पनि हुँदो रहेछ।
ए अँ, यता 10 यता 10 बिचमा, यता पनि पर्छ। त्यो पनि पाए त हुन्थ्यो फेरि होइन?
अनि तपाईँको पाउँदैन नि। अब यस्तो भयो के अरे निकासा भएन, हामी यसरी उ गरेका थियौँ, आयोजन गरेका थियौँ, हजुरको क्युआर राखिदिनुहोस् मलाई, तपाईँको नम्बर छँदैछ भाउ, क्युआर गरिदिउँला अथवा उतै आएर हजुरलाई सम्मानका साथ हस्तान्तरण गरौँला भनेर मिठो बोलीले गजबले भनेको हुन्छ, हस् त हजुर भनेको हुन्छ। अनि यता आएपछि त घरि के को बहाना गरिदिने, घरि के को बहाना गरिदिने, फोनै नउठ्ने, त्यस्तोसम्म भएको छ।
फोनै नउठ्ने होला होइन?
तैपनि उहाँहरूलाई हामीले मनैदेखि फेरि धन्यवाद चाहिँ दिन्छौँ, किनभने उहाँ एउटा हामी जस्तै व्यक्तित्वहरू हो। तर हाम्रो मर्म मात्रै नबुझ्दाखेरि मात्रै दुःख लाग्दो कुरा हो। तर उहाँको कारणले गर्दाखेरि तामाङ समाजमा गएर दुःख सुखको गीत गाउन पाउँदा त्यो चाहिँ त्यसमा चाहिँ धन्यवादै दिनुपर्छ। तर पारिश्रमिक उहाँले आज गर्नु होला त्यस्तो काम, भोलि गर्नु होला त्यस्तो काम, फटाइ काम त सधैँभरि टिक्दैन नि त। भोलि उहाँ आफै के हुन्छ भन्दाखेरि पछुताउनु पर्छ है।
पछ्याउनु पर्छ।
हाम्रो तर्फबाट कलाकार हो, सधैँभरि उहाँहरूलाई जस्तै फटाइ भए पनि जस्तै भए पनि अब धन्यवादै भन्छौँ।
हजुर
तर अलिकति मान्छेलाई चित्त दुख्ने खालको कामहरू चाहिँ नगर्नु होला भनेर पनि भन्छु।
हजुर। यो चाहिँ देश बाहिर भोग्नु भएको कुरा थियो नेपालमै?
होइन, नेपालमा
ए, नेपालमा नि, नेपालभित्र त्यस्तो
पनि अनि इन्डियाको पनि के के त्यस्तो अलिकति दुःख लाग्दो कुरा त्यस्तो छ।
ए हजुर, पारिश्रमिकै कुरा है।
हजुर हजुर,
धेरै ठाउँमा हुँदो रहेछ है कलाकार यस्तो।
हुन्छ नि हजुर, हुन्छ।
जस्तो बैरागीजी, तपाईँ एउटा पारिवारिकको पृष्ठभूमि तपाईँ हेर्ने भने नि तपाईँ मम्मीले पनि गाउनुहुन्थ्यो होइन? त्यो पृष्ठभूमिबाट तपाईँ वन पाखा हुँदै घर गाउँ हुँदै गाउँदै गाउँदै आएर अहिले एउटा जुन फापरे सेलोको प्रतिनिधित्व गरिरहनु भएको छ होइन?
हजुर हजुर हजुर, फापरे र डम्फुरे।
मैले राइट भन्दैछु है, डम्फुको एउटा प्रतिनिधित्व गरिरहनु भएको छ।
हजुर,
यदि तपाईँ नभइदिएको भए यो फापरे सेलो आज यो स्थानसम्म आइपुग्थ्यो होला र कहिलेकाहीँ मनन गर्नुहुन्छ तपाईँले?
समयले डोर्याउँदै डोर्याउँदै फेरि घचघच्याउँथ्यो होला, आउनु चाहिँ आउँथ्यो होला। तर म यो क्षेत्रमा प्रवेश गर्ने बेलामा चाहिँ फापरे गीतहरू पुरानो चाहिँ थियो, नयाँ फापरे गीतहरू चाहिँ रेकर्ड भएको थिएन। मैले बिचमा तपाईँको चाहिँ त्यो फापरे गीत ल्याएँ। फापरे गीत ल्याउने बित्तिकै त्यो गीतले चर्चा पाएँ।
चर्चा पाएँ।
चर्चा पाइसके पछाडि मलाई सबैको माया पाएँ अनि मलाई काम दिनुभयो। अनि काम दिइसके पछाडि म बिजी हुँदै गयो। बिजी हुँदै गइसके पछाडि मलाई के लाग्थ्यो भने यो समयमा त यो डाङ डाङ डुङ डुङ गर्ने बेलामा त यो स्लो पाराको गीत त चल्दैन होला पक्कै, चल्दैन होला पक्कै भनी भनी म अनि सबै तपाईँको नाच्ने उफ्रिने मात्रै गीत निकाल्ने।
त्यस्तो पनि लाग्थ्यो तपाईँ स्टार्टिङ फेसमा? ए हजुर।
अनि मैले चाहिँ तपाईँको चाहिँ त्यो गाउँको गीत निकाल्दाखेरि नचल्ने होला, मेरो चल्दैन होला भन्ने मन गरी गरी रेकर्ड गरेको होइन, त्यो चाहिँ झन् ब्लास्ट भइदियो नसोचेकै।
थियो है। हजुर। नसोचेकै गयो।
तपाईँ डम्फु गीत पनि पुरा डिक्च्याउ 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 गीतमा नाच्ने, डङ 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 अब छिटो छिटो गीतमा नाच्ने।
हजुर। ए
यो डम्फु गीत पनि झ्याउरे गीत भन्छ होला, झ्याउरै भन्थ्यो क्या हेपेर।
मौलिकता भनौँ न।
अनि तपाईँको चल्ला नचल्ला तर निकालेर चाहिँ एउटा चिनो चाहिँ गरौँ भनेर निकालेको। एक हप्तासम्म चाहिँ बिस्तार बिस्तार गयो। एक हप्ता पछाडि त तपाईँको चाहिँ पब्लिकमा पुगिसक्यो होइन, वार रङ रङ र भ्युज यति धेरै गयो कि तपाईँको।
हजुर हजुर।
अनि गाउँतिर तपाईँको बिहेमा पनि गुन्जिने, छेवरमा पनि गुन्जिने, कुनै रमाइलो कार्यक्रमतिर पनि गुन्जिने, पुरै गुन्जेछ क्या।
ओके। गुन्जिने, ओके। हजुर।
यहाँ त हामीलाई थाहा हुँदैन, गाउँ गाउँमा पुगेको आमा पारीभित्रको गाउँ घरमा पनि बजाउँछ, वारीभित्रको पनि बजाउँछ।
हुँदैन हजुर। ए
त्यसो गर्दाखेरि चाहिँ ओहो मैले सही काम गरेको रहेछ है, मौलिक त भनेको यो रहेछ नि त, शक्तिशाली रहेछ, बिस्तारै जाने तर अटुट ढङ्गबाट जाने, सदाबहार ढङ्गबाट जाँदो रहेछ है भन्ने पत्ता लगाएर फेरि मैले यही मौलिकतालाई जोड दिँदै दिँदै जाने क्रममा जुन निकाले त्यो हिट, जुन निकाले त्यो हिट, हिट हुँदै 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 गयो।
भन्ने लाग्छ। हजुर। त्यही आजसम्म सम्भवतः चलेन भन्ने खालको गीत त छैन तपाईँको कुनै पनि होइन यो सेलोमा?
कुनै कुनै त खै के हुँदो रहेछ त्यो, कुनै चाहिँ नजाँदो रहेछ। फेरि मलाई यो बुस्ट सुस्ट गर्ने भनेको मलाई त्यो ज्ञान पनि छैन।
अर्ग्यानिक।
अर्ग्यानिक तरिकाले आफ्नै तरिकाले जाओस्, जति जान्छ जाओस् भनेर मैले युट्युबमा राखिदिएको हुन्छ क्या, तर गइरहँदो रहेछ।
हजुर। हजुर, गइरहेको हुन्छ है।
हजुर।
कहिले तपाईँ अघि भन्नुभयो नि पारिपाखा नै आफ्नै गीत बजाएको छ, वारिपाखा नै आफ्नै गीत बजाएको छ होइन, कतै कतिको प्राउड फिल हुन्छ आफ्नो गीत यसरी बजिरहँदाखेरि होइन, कतिको इन्जोय गर्नुहुन्छ आफ्नो गीतमा तपाईँ?
ओहो ओहो, पारी भित्त वारी भित्त बिहे छेउतिर गुन्जिँदाखेरि त उहाँहरूको खुट्टाको तालहरू हेर्दा, नाचेको तालहरू हेर्दाखेरि त आहा, अब फेरि नयाँ शब्दबाट क्रिएसन गर्ने, अब नयाँ निकाल्ने, फेरि नचाइदिने, खुसी बनाइदिने यो बुढाबुढीहरूले भन्ने फिल हुँदो रहेछ कि तपाईँको, सबै त्यस्तो हुन्छ क्या।
आहा। हजुर हजुर, प्राउड फिल हुन्छ है। तपाईँले जे पनि अहिलेसम्म चाहिँ फापरे गीतलाई अगाडि ल्याइरहनु भएको छ।
हजुर
फापरे गीत चाहिँ तपाईँको तामाङ भाषामा पनि र तपाईँको एउटा नेपाली भाषामा पनि गाउन सकिन्छ होइन?
हजुर हजुर हजुर
अघि हामी तामाङ भाषामा सुन्यौँ होइन, तर तामाङ भाषा नबुझ्ने अडियन्सको लागि पनि तपाईँको फेरि एउटा सुन्ने प्रयास गर्छौँ।
हजुर हजुर हजुर, एउटा नेपालीबाट
हजुर, अघि तामाङ भाषामा सुन्यौँ, त्यसरी तपाईँको स्वर मिठो।
ए
हजुर,
बत्ती दबाउने तेलामा गोकर्णको मेलामा, गोकर्णको मेलामा, चैत वैशाख जेठ भयो, कहाँको होलाई दिदी बहिनी यही जात्रामा भेट भयो। छरी the Ram Ram बेसरी, फुलै द रातो केसरी, फुलै द रातो केसरी। यो बैरागी मोक्तानले, यो बैरागी मोक्तानले मन पर ज्यानलाई बेसरी। धन्यवाद।
नाइस।
जात्रा जाँदाखेरि चाहिँ अब नेपालीबाट पनि गाउँछ, तामाङ भाषाबाट पनि गाउँछ।
तामाङमा गाउँछु। हजुर, तपाईँको दुईटामा ब्यालेन्स छ है, उत्तिकै छ।
हजुर हजुर हजुर
कता कता के पनि एउटा तामाङ सोसाइटीमा एउटा प्रश्न उठ्छ भने हाम्रो धेरै अब ठाउँ अनुसारको भाषा पनि फरक छ, शब्दहरू फरक छन् होइन, त्यसरी मौलिकता फरक छ, पहिचान फरक छ।
हजुर हजुर
अब कतै हाम्रो अब भनौँ न तपाईँले फापरे गाउनुहुन्छ, कतै मेन्दोमाया गाउनुहुन्छ, कतै अर्कै गाउनुहुन्छ।
हो हो हजुर
तामाङ एउटै मात्र तामाङ त जे पनि तामाङै हो, तर आफ्नो एउटा संस्कार फरक भए तापनि के प्रश्न चाहिँ हो भनेदेखि धेरै थरीका एउटा कल्चर भए पनि तर एकरूपता चाहिँ छैन भन्ने एउटा तामाङभित्र पनि एउटा एकता चाहिँ छैन भन्ने प्रश्न पनि उठ्छ कि होइन?
तामाङ हजुर हजुर।
कतिको सपोर्ट हुन्छ मेन्दोमायाले फापारे सेलोलाई अनि फापारे सेलोले मेन्दोमायालाई, एकअर्कामा कतिको सपोर्ट हुन्छ?
हिजोको दिनमा चाहिँ तपाईँको के थियो भन्दाखेरि पश्चिमी भेगमा मात्रै गुन्जिन्थ्यो मेन्दोमाया भाका,
हजुर।
तर अहिले पछिल्लो समयमा विभिन्न सङ्घ संस्थाहरू चाहिँ स्थापना गर्दै 14 अञ्चल 77 जिल्लाकै क्रिएसन भएका कलाकारहरूलाई त्यो सङ्घ संस्थामा अड्डाउँदै, एकतामा बाँधिँदै, कलाकारहरूलाई एकरूपतामा चाहिँ ल्याउँदै गर्दै गर्ने क्रममा अहिले मेन्दोमाया भाका पूर्वमा पनि बज्न थालेको छ।
हजुर,
विदेशतिरको कार्यक्रमहरू त म्याक्सिमम् झन् तपाईँको चाहिँ मेन्दोमाया भाकाहरू गाउने बजाउने गर्छ।
मेन्दोमाया।
किन त भन्दाखेरि त्यो पनि एउटा गीत सङ्गीतभित्रको एकता पनि हो, त्यसले तपाईँको स्थान दिएको हो।
हजुर, हजुर,
अनि डम्फु भाका र खान्दोके भाका चाहिँ तपाईँको ताल एउटा नै हो, धुङ धुङ तात धुङ धुङ।
हजुर,
जस्तै आम्मा सारी खैलाला, आम्मै सारी खैलाला यसरी गाउँछ। अनि खान्दोके भाका पनि तपाईँको चाहिँ त्यसरी नै त्यही बिटमा चाहिँ गुन्जेको हुनाले मलाई जहाँसम्म लाग्छ सबै गीतहरू चाहिँ डम्फुरे डम्फु बिटमा जाने जति डम्फुरे गीत हो होइन।
ए हजुर, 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 डम्फु गीत।
13 मात्रा अब 14 मात्रा दिपचन्दीमा गाउनेहरू फापरे गीतमा ताल मिलाएर गाउँदा अब त्यो भनेको आफ्नै तरिकाकोहरू छ, त्यसको फरकैपन छ फेरि फापरेको।
हजुर,
डम्फुरे गीत र खान्दोके गीत चाहिँ मलाई एउटै नै लाग्छ, तर यहाँ चाहिँ अहिले खान्दोके चाहिँ खान्दो त्यो भेगमा मात्रै चल्छ है भन्ने जुन कन्सेप्टहरू छ, तर त्यो खान्दोकेलाई भेगीय गीत मात्रै नभएर सबैको गीत हो भन्नेपट्टि चाहिँ जानुपर्छ।
कन्सेप्ट छ। एकता चाहिँ छ, एकता छ।
एकता छ, मजाले छ। कलाकार कलाकार बिचमा तपाईँको चाहिँ एकता छैन भन्ने जुन भाष्यहरू यहाँ आएको छ नि, तर त्यो होइन।
हजुर, हुनु पनि पर्छ।
कलाकारमा एकता नभइदिएको भए कुनै पनि एकजना कलाकार बिरामी पर्दै गर्दाखेरि उसको उपचारको लागि अभियान चलाउँदैन थियो होला।
हजुर, हजुर,
होइन। त्यो त तपाईँको कलाकार एकतामा जोडेर नै त केही चाहिँ दुख बिमार भएको बेलामा चाहिँ त्यो अभियानहरू चलाएको होला नि त, आर्थिकहरू चाहिँ उठाएको होला।
हजुर,
एकता नै नभइदिएको भए त आफ्नो जति जायज यता थियो, आफ्नो सरकारको भनौँ न, आफ्नो आफन्तहरूले मात्रै जति सहयोग दिन्थ्यो त्यति मात्रै सीमित हुन्थ्यो।
हजुर, जति सकिन्थ्यो। हजुर, हजुर,
तर अहिले सिङ्गो कलाकार नै लागेर चाहिँ त्यो कलाकार बचाउनको लागि चाहिँ एकरूपता भएर लागि परेको छ, एकतामा बाँधेकै छ। बाहिरी नजरहरू अब एक दुईजना फेरि फटाइ हुन्छ, त्यो उनीहरूले चाहिँ त्यो बाहिर कुरोहरू लाने होला, लगेको होला, तर वास्तविक रूपमा हामी एकतामा छौँ।
हजुर, हजुर। जस्तो अहिले पनि तपाईँले भन्नुभयो तपाईँहरू एकतामा हुनुहुन्छ होइन, तपाईँमा एउटा सङ्घ संस्था छ, तपाईँ एउटा नेपाल कलाकार सङ्घको कोषाध्यक्ष, तामाङ कलाकार सङ्घको कोष अध्यक्ष पनि हुनुहुन्छ होइन।
हजुर हजुर, नेपाल तामाङ कलाकार सङ्घको चाहिँ म कोषाध्यक्ष। हजुर हजुर
यही संस्थाबाट पनि केही एउटा एकता जोड्ने काम चाहिँ हुन्छ होइन।
हजुर
खासमा यो संस्थाको बारेमा थोरै खुलाइदिनुहोस् न, थोरै यो संस्थाको बारेमा थोरै जानकारी दिनुहोस्।
हजुर, ए हस्, धन्यवाद।
हजुर, हजुर,
नेपाल तामाङ कलाकार सङ्घ चाहिँ अहिले 14 अञ्चल 77 जिल्लाको कलाकर्मीहरू,
हजुर,
कला क्षेत्रमा यात्रा गर्नुहुने सम्पूर्ण कलाकार भाइ बहिनी दाईहरू, अग्रज भनौँ होइन, समकालीन भनौँ, त्यो कलाकारहरूलाई चाहिँ एउटै छातामा अड्याउने संस्था हो
हजुर, हजुर, संस्था, हजुर, ओके, हजुर,
एउटा। त्यति मात्रै नभएर देश विदेशमा तपाईँको विपत्तिहरू आइपर्दाखेरि, बाढी पहिरो लाग्दा, भूकम्प लाग्दा, मृगौला फेल हुने व्यक्तिहरूको लागि, तपाईँको चाहिँ क्यान्सर रोगीहरूको लागि होइन, अब कुनै ठाउँमा आग लागीदेखि लिएर तपाईँको विभिन्न समस्याहरूमा झेलिरहेको समुदायहरूलाई पनि देश विदेशसम्म चाहिँ सहयोगको आह्वान गरेर अहिलेसम्म चाहिँ तामाङ कलाकार सङ्घले स्थापना कालदेखि नै सबैको आँखाको नानी बन्ने एउटा आधार बनाएको छ, सहयोग गर्दै आएको छ।
हजुर, हजुर, हजुर,
कलाकार हामी आफै पीडित छौँ होइन, तर कलाकारले सबैको पीडा पनि बुझ्छौँ।
बुझ्छौँ, गर्नुपर्छ भनेर।
हजुर, त्यो गर्दै आएका छौँ। र अहिले हाम्रो नेपाल तामाङ कलाकार सङ्घले चाहिँ कुनै पनि कलाकार दुख बिमार भएको खण्डमा त्यसमा सदस्य छ भने उसको लागि हेर्ने होइन, उसको लागि अक्षय कोषको स्थापना गर्ने होइन।
हजुर, हजुर,
अहिले हाम्रो वरिष्ठ गायिका इन्दिरा गोले दिदी अहिले क्यान्सर जस्तो प्राणघातक रोगमा चाहिँ छटपटिरहनु भएको छ, हस्पिटलमा उपचाररत हुनुहुन्छ।
बिरामी हुनुहुन्छ अहिले। हजुर, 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 हजुर,
उहाँको लागि पनि अहिले हामीले उहाँ इन्दिरा गोले बचाउ अभियान चाहिँ सुरु गरेका छौँ र देश तथा विदेशमा बसोबास गर्नुहुने र तामाङको हितको लागि र समुदायको हितको लागि खोलिएको सङ्घ संस्थाहरूसँग पनि हामीले समन्वय गरेर पत्रचार गरेर उहाँको जीवन रक्षाको लागि त्यो अभियान थालनी गरिसकेको छौँ र कतिपय सहयोगहरू आइसकेका छौँ र कुनै पनि सङ्घ संस्थाबाट फेरि आउने क्रममा पनि छ।
हजुर, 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 हजुर,
सबैले आफू आफू सकेको सहयोगहरू पनि गर्दै आउनु भएको छ। र यही बेलामा म फेरि पनि भन्न चाहन्छु कि यो हाम्रो जुन कुराहरू सुन्दै गर्नुहुने, विश्वभरि छरिएर बस्नुहुने आम मानव प्रेमी समुदायहरूलाई चाहिँ इन्दिरा गोले दिदीलाई चाहिँ बचाउनको लागि सकेको सहयोग गर्नुहोला भनेर पनि आह्वान गर्दछु।
हजुर, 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 अवश्य पनि उहाँ अहिले एउटा बिरामी अवस्थामा हुनुहुन्छ, जुन तपाईँले अभियान पनि चलाइरहनु भएको छ होइन।
हजुर हजुर, हो हो, हजुर हजुर
हजुर, जस्तो अर्को कुरा के पनि जोड्न चाहन्छु म तपाईँलाई भने, एउटा बैरागी मोक्तान होइन, तामाङ कल्चरलाई अगाडि लिएर हिँडेको व्यक्ति हेर्दाखेरि त्यस्तो खोट लाउने ठाउँ कतिपय हामी देख्दैनौँ पनि, सफा हृदयको मान्छे यसै बुझ्छौँ।
हजुर हजुर
तर कतिपय कमेन्टहरू आइरहेको हुन्छ तपाईँले पनि होइन, नेगेटिभ कमेन्टले पनि छोडेको पाइँदैन कि हामीले हजारौँवटा कमेन्टमा केही कमेन्टहरू हामी पाउँछौँ।
हजुर हजुर हजुर। कुनै चाहिँ
खासमा चाहिँ त्यो उहाँले भनेअनुसारै हुन्छ कि अथवा उहाँले नबुझिकन चाहिँ ती कुराहरू आएको होलान्?
कतिपय साथीहरू चाहिँ के हुँदो रहेछ भने कतिपयले चाहिँ हाम्रो अर्थपूर्ण खालको काम र राम्रो कामलाई हेरेर पनि उसलाई चाहिँ फेरि के सकसक हुँदो रहेछ क्या हो, उसको चित्त बुझ्नको लागि पनि, उसको आत्मसन्तुष्टिको लागि पनि नराम्रो कमेन्ट गरिदिँदो रहेछ कि तपाईँ।
ओ
उसँग तथ्यगत कुरो पनि फेरि कदेखि क्यासम्म छैन, होइन?
छैन। हजुर।
अर्थपूर्ण अर्थ खुल्ने खालको कुरो पनि छैन, तर बिना काममा उसले चाहिँ कमेन्ट गरिरहेको हुँदो रहेछ।
छैन, बिना आधार।
कोही कोहीले चाहिँ डाहा लागेर पनि गर्छन् फेरि,
सबैको पछि कुद्ने कुरा त भएन।
उहाँहरूलाई पनि फेरि हामी जस्तोसुकै नराम्रो कमेन्ट गरोस्, नराम्रो कमेन्ट गरेर उसको आत्मसन्तुष्टि उसलाई मिल्छ भने आहा धन्यवादै दिन्छौँ क्या हामीले।
हजुर। हजुर।
किन उहाँहरूलाई ततर मम गरौँ, होइन? उहाँहरूसँग ततर मम गर्ने फेरि हाम्रो त्यो नैतिकताले पनि दिँदैन, होइन?
नैतिकता नि दिँदैन। हजुर।
कुनैले ल है राम्रो छ भनेर कमेन्ट गर्छन्, कुनैले इनबक्समा आएर सल्लाह दिन्छन् भने कुनैले चाहिँ मेरो पनि यसो देखोस् न त, त्यहाँ कमेन्टतिर मेरो पनि नाम देखोस् न त भन्ने हिसाबले पनि कमेन्ट हान्दो रहेछ क्या।
हजुर।
सल्लाह भनेको कमेन्टमा भन्दा पनि इनबक्समा चाहिँ दिनुपर्छ क्या।
हजुर। दिनुपर्छ पब्लिकले।
राम्रो सल्लाह दियो भने के हुन्छ भन्दाखेरि उहाँ पनि एउटा त्यसको श्रेय हो नि त, होइन?
हो हो हो।
राम्रो काम गर्यो भने उहाँको सल्लाहबाट केही राम्रो क्रिएसनहरू आयो भने, राम्रै काम भइदियो भने के हुन्छ त भन्दाखेरि उसको then त फेरि त्यो कामको त्यो सफल हुनुको then त फेरि उहाँलाई नै जान्छ नि त, होइन?
हजुर। सबैलाई जान्छ अवश्य पनि।
उहाँलाई त एकदमै मुटुको कुनामा राखेको हुन्छ नि त।
हजुर।
तर कसै कसैले मात्रै नराम्रो कमेन्टहरू गर्छन्, कसै कसैले चाहिँ राम्रो सल्लाहहरू दिनुहुन्छ।
राम्रोको भिडमा नराम्रो पनि आउँछन् होइन, दिनुपर्छ।
आउँछ, आउन पनि दिनुपर्छ फेरि।
त्यति नभए फेरि आफू अगाडि बढ्ने त्यो बाटो नै हुँदैन नि होइन।
ओहो, कसैले हामीलाई अलिकति अर्कै नजरले हेर्ने, अर्कै नजरले चाहिँ डाउन होस् भनेर कमेन्टहरू गर्यो भने, यसलाई चाहिँ नराम्रै तरिकाले भाइरल बनाऊ भनेर भन्यो भने फेरि ऊ चाहिँ चर्चा पाउँदो रहेछ।
हजुर। हो, त्यो चाहिँ जहाँ पनि लागु हुन्छ।
किनभने उसले नराम्रो कमेन्ट गर्ला, तर बुझ्ने मान्छे अहिले शिक्षित मान्छे छ नि त, शिक्षित मान्छेले त हेर्ने मात्रै हो।
हजुर हो। त्यो चाहिँ गलत के सही के गलत। जस्तो हाम्रो तामाङ कल्चरमा होइन, तामाङ भाषामा एउटा सगुन भन्ने कुरा नि छ होइन।
सगुन, हजुर,
सगुनलाई चाहिँ एउटा आफ्नो ठाउँमा महत्त्व छ, त्यसको एउटा मिनिङ पनि छुट्टै छ होइन।
हो हो,
तर कतिपय नबुझेका मान्छेहरू भनौँ अथवा बाहिरका मान्छेहरूले चाहिँ तामाङको बच्चा हो सगुन चाहिँ लिनैपर्छ भन्ने खालको एउटा त्यो पनि हाम्रो एउटा भनाइ पनि छ होइन।
छ,
मैले भन्नु चाहिँ के हो भने बैरागी मोक्तानसँग सगुन पनि जोडेर आउँछ, सगुन कुरा पनि होइन।
आउँछ आउँछ।
कि यो साँच्चै तपाईँसँग जोडिन्छ अथवा जोडाइएको हो?
यो चाहिँ परापूर्वकालदेखि नै हाम्रो के हुँदो रहेछ भने एउटा सगुन दुच्छे चाहिँ हुनुपर्दो रहेछ।
हजुर।
अब पहिला परम्परागत ढङ्गबाटै चलाउँदै आएको चिजलाई अहिले पनि तपाईँको चाहिँ आदर सत्कारको हिसाबले पनि सगुन ल्याएर चाहिँ लासो गर्नुहुन्छ बिचरा।
हजुर। लसो। हजुर।
अनि फेरि तामाङको छोरो हुँ खानै पर्छ भन्ने चाहिँ फेरि होइन है। फेरि इच्छा पर्नेले थोरै प्रसाद सम्झेर ग्रहण गर्यो भने त्यो राम्रै हो।
हजुर। हजुर।
अब कुनैले धेरै खान्छन्, त्यो धेरै खानेले पनि राम्रो, फेरि राम्रो कुरो पनि गर्छन्, फेरि राम्रो काम पनि गर्छ त्यो धेरै खानेले।
राम्रो कुरा। हजुर हजुर हजुर।
तर कुनैले फेरि धेरै खाएर चाहिँ मैले चाहिँ धेरै खाइसकेपछि अलिक देखाउनै पर्छ क्या पारा भन्ने भन्ने पनि हुन्छ। कसैले त्यस्तो पाराहरू पनि देखाउँछ होइन।
हजुर।
तर पहिला हाम्रो बाबुबाजेको नै उसमा हेरौँ न तपाईँ, टन्न बड्कोभरि छ्याङ खान्थ्यौँ, अनि एउटा कोदालो, एउटा खन्ती, एउटा घान बोकेर कहाँ जान्थ्यौँ त भन्दाखेरि जाँड खाएर बारीमा जान्थ्यो।
हो। हजुर। काम गर्नु बारेमा।
बारीमा कुन चाहिँ बारीमा पहिरो गएको छ, ढुङ्गा फोरेर तपाईँको चाहिँ गाह्रो लाउँथ्यो आफ्नो बारीले फेरि पहिलाको ट्र्याकमा ल्याउनको लागि तपाईँको चाहिँ गाह्रो लाउने काम गर्थ्यो।
हजुर हजुर हजुर।
अनि सानो जगमा लगेर छ्याङ लगेर त्यहाँ खाँदै फेरि ढुङ्गा फोरेर तपाईँको काम गर्थ्यो। बिचको मान्छे के भयो, बिचको खाने, तपाईँको घर कहाँ हो भन्ने सोध्ने, मेरो फलानु जिल्ला भने, थुक्का तिमीहरूको जिल्लाको मान्छे सबै यस्तो छ उस्तो छ भनेर त्यहीँ न्यु खोजेर अब बिचरा त्यो निर्दोष मान्छेलाई एकजनाले काम बिगारेको हुन्छ, अनि जिल्लाकै कुरो निकालेर झगडा गर्ने मान्छे निस्किएको थियो।
ए अँ। हजुर हजुर हजुर।
होटल होटलमा झगडा गर्थ्यो।
अनि बिहेमा पुग्ने बित्तिकै झगडा गर्नै पर्ने, घेवामा पुग्ने बित्तिकै तपाईँ झगडा गर्नै पर्ने, छेवरमा जाने बित्तिकै झगडा गर्नै पर्ने, होइन, त्यस्तो थियो।
पर्ने।
तर फेरि अहिले पछिल्लो पिँढीमा अहिले हाम्रो चाहिँ जेनेरेसन फेरि के आयो त भन्दाखेरि होटलमा जाँड रक्सी खाए पनि परिवर्तनको कुरा गर्ने चाहिँ गर्दो रहेछ।
ए
जाँड खाँदै परिवर्तनको कुरा चाहिँ गर्दो रहेछ।
परिवर्तनको कुरा अहिले चाहिँ ओके।
अहिले आउँदाखेरि झगडा गर्नुपर्छ भन्ने हुँदैन रहेछ। अहो तपाईँ वारीको म पारीको, अब हामी एकतामा बाँध्नुपर्छ, हामी सबै युवा एक भएर अब तपाईँको जो गाउँ बनाउनुपर्छ, राजनीतिक क्षेत्रमा पनि लाग्नुपर्छ, होइन? राजनीतिक क्षेत्रमा लागेर चाहिँ पहिला पहिलाको चाहिँ त्यो बुढाहरूलाई चाहिँ अलिक पन्छाउने, हामी अब चाहिँ अहिलेको जेनेरेसनको मान्छेहरूले चाहिँ नयाँ नयाँ चाहिँ तपाईँको चाहिँ कामहरूको थालनी गरौँ, एकतामा बाँधौँ, जहाँ भए पनि मिलौँ भन्ने कुरो चाहिँ गर्दो रहेछ कि अहिले।
गर्दैछ।
त्यसमा चाहिँ गर्व लाग्छ।
हजुर हजुर।
तर
सबभन्दा नर्मली तपाईँले लिनुहुन्छ, मैले पनि लिन्छौँ, अब अवस्था हेरेर होइन, ठाउँ अनुसार समय अनुसार।
हजुर हो हो हो
तपाईँ चाहिँ कुनमा पढ्नुभयो? पहिलोमा पढ्नुभयो, दोस्रोमा पढ्नुभयो, तेस्रोमा पढ्नुभयो? अब तपाईँको ढुङ्गा बोकेर ढुङ्गा फोर्नमा जानमा पढ्नुभयो कि होइन, अथवा परिवर्तन गराउनु भन्नेमा पढ्नुभयो कि?
म त अब आमाकै कोख चाहिँ आमाले खाएर चाहिँ जन्मेको रहेछ।
हुर्किएको होइन? हजुर।
अब मैले पनि थोरै थोरै के भन्छ त औषधि हुन्छ अरे भनेर खुवाइदिएछ हजुरबा हजुरआमाहरूले, होइन?
ठिक छ। हवस् ए हजुर हजुर।
खाँदै खाँदै जाने क्रममा म चाहिँ तर त्यो खाइ म पनि खान्छु, खाएर झगडा गर्नुपर्छ, मान्छेसँग न्यु खोज्नुपर्छ भन्ने पक्षमा होइन।
ठिक छ।
म चाहिँ परिवर्तनको मार्गमा लाग्नुपर्छ। परिवर्तन सबैजना एकजुट भएर मात्रै हुन्छ। एकजनाले परिवर्तन गर्छु भनेर हिँड्यो भनेदेखि त्यो चाहिँ असम्भव छ भनेर म चाहिँ सम्झाउँछु, बुझाउँछु।
असम्भव। अहिलेको जेनेरेसन हुन्छ तपाईँ होइन त?
म अहिले भनौँ न, होइन, हजुर,
ठिक छ, गुड गुड गुड। अवश्य नि होइन। अल्कोहल भने चाहिँ कस्तो भने तपाईँको ठिक्कसँगले लिमिटमा ल्याउने औषधिको काम पनि गर्छ भन्छ नि होइन। त्यसलाई मैले तपाईँले अन्यथा नलिनु, यो एउटा होइन ख्याल ठट्टाको भएर।
होइन होइन, म फेरि सबैको बिचमै खाने हो। म लुकी लुकी त्यो देख्लान् कि भनेर उतापट्टि गएर जो स्वाट स्वाट खाने परेन पो।
गुड।
म सबैको बिचमा प्रसाद सम्झेर अगाडि नै देख्ने गरेर खाने हो। अब म सानैदेखि खाने मान्छे, अब मलाई त्यसले त्यो खिचेर ए रक्सीको खाँदो रहेछ, जाँडो खाँदो रहेछ भनेर चाहिँ हल्ला गर्ला भन्ने पनि मलाई लाग्दैन, किनकि म सानैदेखि खाने मान्छे पऱ्यो।
हो हो। लाग्दैन। तपाईँले एउटा गायक पनि कोही कोही ठाउँ त तामा पनि बन्नुपर्ने हुन्छ होइन, सगुन पनि अब छोची गर्नु पर्ला होइन।
हजुर, थोरै थोरै लिने गर्छु, छोची गर्नुपर्छ नि हजुर।
तपाईँको अहिले भर्खर पनि एउटा गीत आएको छ जुन तामाङ कलाकारहरूद्वारा एउटा होइन भर्खर मात्र पनि आइरहेछ।
ए हजुर हजुर हजुर,
यो चाहिँ धेरै कलाकारहरूको आवाजमा बनाएको भनेर पनि आइरहेछन् होइन।
हो।
खासमा यो संयोग चाहिँ कसरी मिल्यो अथवा यो गीतको बारेमा चाहिँ थोरै खुलाइदिनुहोस् न।
यो चाहिँ तामाङ समाज ह्याम्बर भन्ने उता
बाहिर कन्ट्रीको
बाहिर कन्ट्रीबाट चाहिँ तामाङ कलाकारहरूलाई चाहिँ यो काम दिउँ, यो काम दिइसके पछाडि तामाङ कलाकारहरूलाई सहयोग पुग्ने गरेर चाहिँ त्यो गीत उता सुनाऊ, त्यहाँबाट आएको रोयल्टी चाहिँ तामाङ कलाकार सङ्घलाई नै सहयोग गरौँ भन्ने हेतुले उहाँहरूले जुन गर्नुभएको रहेछ।
ए हजुर। हजुर।
अनि सबै कलाकारहरू चाहिँ त्यहाँ जोडेर चाहिँ गाउनुहोस्, तपाईँ कलाकार भनेको हाम्रो देशको गहना हो, तपाईँहरूबाट नै परिवर्तन सम्भव छ, तपाईँहरूकै गीतबाट नबुझ्नेले पनि बुझेको छ, होइन, नजान्नेले पनि जानेको छ भन्ने हिसाबले चाहिँ उहाँहरूले हामी सबैजनालाई चाहिँ हजुरहरूको संयुक्त स्वर चाहियो भनेर भनिसके पछाडि त्यहाँ गएको हो,
हजुर। हजुर, आइरहेछ अहिले चाहिँ होइन त्यो पनि।
आइरहेको छ। हजुर,
ओके, अब हामी अन्तिम अन्तिम पनि छौँ होइन।
हुन्छ,
तपाईँ एउटा तामाङ कलाकार, नेपाल तामाङ कलाकार सङ्घको एउटा कोषाध्यक्ष होइन, अहिले जुन फापरे सेलोलाई अगाडि ल्याइरहनु भएको छ, अब यही क्रममा निरन्तरता दिन अथवा भावी योजनाहरू यहाँको चाहिँ गीत सङ्गीतलाई अब अझ अगाडि लैजाउँ भन्ने खालको अथवा केही फरक छन्?
हजुर हजुर हजुर। व्यक्तिगत त छँदैछन्, संस्थागत हिसाबबाट पनि अब नेपाल तामाङ कलाकार सङ्घको चाहिँ संयोजकत्वमा अब तामाङ कलाकार तामाङ समुदाय मात्रै रहेर हुँदैन,
हजुर हजुर। हजुर।
आम नेपाली जनमासमा चाहिँ प्रवेश गर्नुपर्छ।
भन्ने हजुर गीत सङ्गीत मार्फतै भावी योजनाहरू छ।
त्यो भन्ने चाहिँ गीत सङ्गीतबाट है। ओके।
र भावी संस्थाले अब तपाईँको चाहिँ तामाङ कम्युनिटीभित्र कलाको धनी भएर गुम्सिएर खुम्चिएर बसिएको भाइ बहिनीहरूलाई पनि एउटा माथि आउने प्लेटफर्महरू हुँदैछ।
हजुर। हजुर।
त्यो यति गते उति गते चाहिँ नभनौँ कि हाम्रो कार्यविधिभित्र परिसकेका छन्।
हजुर, हजुर।
समुदायको लागि, तामाङ समुदायको लागि र आम नेपाली समुदायलाई टेवा पुग्ने खालको, इज्जत हुने खालको योजनाहरू हामीले सारेका छौँ।
हजुर।
अहिले नै फेरि सबै नभनौँ, हामी पहिला काम गरौँ।
नभनौँ, आउँछ बिस्तारै। हजुर।
तपाईँहरूलाई सम्भवतः तपाईँहरूलाई पनि हामी पत्रकार सम्मेलन गर्ने बेलामा बोलाउँला, निमन्त्रणा गर्नेछौँ।
हजुर। ओके, अवश्य अवश्य पनि। हजुर, हामी अन्त्यमा नै छौँ। मैले सोध्न बिर्सेको अथवा तपाईँले भन्न चाहेको केही कुरा छ भने थप्न सक्नुहुन्छ। अन्त्यमा हामी तपाईँको जुन गीत आउँदैछ त्यो पनि सुन्ने थोरै प्रयास गर्नेछौँ, कस्तो खालको गीत बनाइरहेछ, आम अडियन्सहरूलाई यो चाहिँ एउटा इन्फर्मेसन पनि होस् होइन, यस्तो गीत आइरहेछ भन्ने टाइपको।
हजुर, मेरो चाहिँ यो पछिल्लो समयमा अझ अर्थपूर्ण ढङ्गको गीत ल्याउँ भन्ने हिसाबले तामाङ समुदायको शुभ कार्यमा गाउने गीतहरू सुरुको चरणमा के गाउने,
ओके, ओके।
दोस्रो चरणमा कुन शब्दले सम्बोधन गरेर गाउने, तेस्रो चरणमा के गाउने र अन्तिमको चरणमा के गाउने भन्ने चाहिँ जुन चाहिने मात्रै गीत चाहिँ गाउनुपर्छ भन्ने हिसाबले शब्दहरू कोर्दै पनि छौँ।
हजुर, हजुर। हजुर, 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 हजुर।
हामी बाह्रमासे गीत गाएर पनि हुँदैन, अर्थपूर्ण गीत गायो भने सानो भाइ बहिनीहरूले पनि भोलिको दिनमा ए यो चाहिँ ठिक रहेछ भनेर चाहिँ पछिल्लो समयसम्म अँगालो मारेर त्यो गीतलाई त्यो खालको गीत बनाउँदैछौँ।
हजुर।
समाजमा विकृति फैलिने खालको शब्दहरूलाई फ्यालेर समाजलाई टेवा पुग्ने खालको शब्दहरूलाई घुसाएर
फ्यालेर हजुर। हजुर।
आम चेलीबेटी दाजुभाइ दिदीबहिनीहरू सम्धि सम्धिनी र आमा बुवासँगै बसेर हेर्न मिल्ने खालको, कुनै पनि भल्गर खालको चाहिँ सिनहरू नहुने खालको र शब्दहरू नहुने खालको गीतहरू, मौलिक गीत सबैलाई चाहिँ हेर्न मिल्ने त्यो खालको गीतहरू निर्माण हुँदैछ, आउँदै पनि छ।
हजुर। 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 हजुर।
मेरो Nepal Anjana creation YouTube channel मैले चलाउँछु, त्यो मार्फत मौलिक गीतहरू नै आउँदैछ।
नेपाल अञ्जना, हजुर, ओके।
र अहिले लिखु मिडिया भन्ने छ, लिखु मिडियाबाट पनि मेरो गीतहरू आइरहेको छ, विभिन्न शुभ कार्यमा गाउने गीतहरू।
हजुर। हजुर। हजुर।
कुनै अँगालो मारेर त्यो भल्गर टाइपको चाहिँ भिडियो नभइकन पारी र वारी बसेर आँखाले जिस्क्याएर शब्द शब्दले जिस्क्याएर गाउने खालको गीतहरू मात्रै आउँछ र आउँदैछ।
अर्ग्यानिक बनाउनु। ओके। आहा। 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 आहा।
हजुरहरू सबैजनाले माया गर्नुहोला, सुन्नुहोला। बैरागी मोक्तान भनेर अब खोज्नुहोला युट्युबमा, सबै आउनेछ, भेट्नेछ।
आहा। युट्युबमा हजुर। हजुर।
तपाईँहरूले पक्कै पनि मलाई धन्यवाद बधाई दिनुहुनेछ भन्ने आशाहरू चाहिँ गरेको छु।
हजुर। अन्त्यमा थोरै सुन्ने प्रयास गर्छौँ जुन तपाईँको गीत अहिले तामाङ कलाकारहरू सबैको एउटा एकतामा आइरहेछ होइन, थोरै यो पनि सुनौँ।
हजुर,
तपाईँको व्यक्तिगत हामी सुनिरहेको छौँ, यो बिचमा पनि त कस्तो चाहिँ बनाएको छ गीत भन्ने हिसाबले।
त्यो चाहिँ हाम्रो सबैजना टिमले गाएको हुनाले अलिकति शब्दहरू चाहिँ त्यो छ, सरी भन्नुपर्छ।
ए ए शब्द ठिक छ, हामी युट्युबमा नै सुन्छौँ, आइसकेको छ होइन, ठिक छ।
हजुर, युट्युबमा आइसकेको छ।
हुन्छ बैरागी, तपाईँ हाम्रो स्टुडियोसम्म आइदिनु भयो, हाम्रो निमन्त्रणलाई स्वीकारेर होइन। यहाँले जसरी आजको दिनसम्म एउटा नेपाली तामाङको एउटा मौलिकता जोगाइरहनु भएको छ, त्यसमाथि फापरे सेलो होइन, यो क्रमलाई एउटा निरन्तरता दिनुहुन्छ भन्ने आशा राखेका छौँ र शुभकामना दिन चाहन्छौँ।
हजुर
र फेरि आपसी परेको बेलामा यहाँहरूसँग भलाकुसारी गर्ने एउटा बाचासँगै आजको कार्यक्रमबाट यहाँलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हजुर, धन्यवाद। हुन्छ, thank you, धेरै धेरै धन्यवाद छ तपाईँहरूको यो मिडियालाई र हजुरलाई बोलाउनु भयो, निमन्त्रणा गर्नुभयो।
हजुर, हजुर, हजुर,
बेला बेलामा सम्झिनु होला होइन, मनमा लागेको कुराहरू साटासाट गरौँला होइन भन्न चाहन्छु।
अवश्य पनि। हजुर, हो, अफकोर्स।
र यो मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू, जुन जुन जातिको हुनुहुन्छ, जुन जुन जातका हुनुहुन्छ, खुल्ला मनले भगवान् बुद्ध जस्तै भएर हाम्रो यो थोरै जानेको जस्तो मनमा आएको जस्तो कुराहरूलाई हेरिदिनु होला, सुन्ने कोसिस गर्नुहोला थोरै समय लिएर।
हजुर, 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 हो, हो, अवश्य। हजुर। हजुर हजुर।
र अब लाइक पनि गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला, मिडियासँग साथी बन्नुहोला, होइन?
हजुर। हजुर। हजुर, अवश्य।
मनमा लागेको प्रतिक्रियाहरू पच्ने खालको एकदम स्मुथ ढङ्गबाट राख्नुहोला भन्न चाहन्छु।
राख्नु होला। हजुर। हजुर।
माया गर्नुहोला भन्न चाहन्छु।
हस्, नमस्ते, हस्।
नमस्ते। ल।